कठिनाइहरू त एउटा कस्तो हुन्छ भनेपछि मानिलिउँ अब एउटा नयाँ मान्छे र एउटा गरिसकेको दुई चारवटा गर्ने र एउटा फर्स्टमा गर्न आउने मान्छेमा धेरै फरक हुन्छ। अब मैले गर्नै जानेको छैन, अब मलाई भित्रबाट चाहिँ गर्न आउँदैन र बाहिर चाहिँ म देखाउनको लागि गर्छु भने त कहिले पनि त्यो राम्रै हुँदैन कि। अब भित्रैबाट इच्छा छ भने त त्यसले गर्न सक्ने हो नि होइन। त्यो भएर चाहिँ मलाई भित्रदेखिबाट इच्छा थियो दुवैतिर, त्यही भएर त्यस्तो सजिलै लाग्छ दुवैतिर।
के कसरी त्यो आर्थिकहरू चाहिँ तपाईँलाई सन्तुष्टि भइरहेको छ कि छैन यसबाट प्राप्त?
यस्तो अब प्राप्त भनेको अलिअलि त जुन आफूलाई खाना लाउनको लागि खर्च त मैले पुर्याइरहेको हुन्छ। ओइ मलाई पनि कुरा गर्थेँ म पनि जान्छु नि भने होइन। अनि त्यो सुटिङ हेर्न जाने क्रममा उनीहरूको जुन सुटिङमा कसरी बोल्दो रहेछ भन्ने कुरा हेर्दै गएपछि त्यहाँको डाइरेक्टरहरूसँग चिनजान भयो, कुराकानी भयो। त्यसै गरी चाहिँ साथीको मार्फतबाट म यो क्षेत्रमा प्रवेश गरेको हो। जुन म यस्तो भ्याली बाहिर पनि म धेरै ठाउँमा गएको छु र पनि मैले अहिलेसम्म यस्तो समस्याहरू भोगेको छैन। एक कस्तो हुन्छ भने मेरो घर फ्यामिलीलाई मैले फोन गरेर ल मम्मी म यहाँ जाँदैछु है भनेपछि उहाँहरू ढुक्क हुनुहुन्छ कि म त्यहाँ गएँ छोरी के हो मैले, किनकि बेला बेलामा इन्फर्मेसन गरिरहेको हुन्छ कि म यहाँ छु, म यस्तोमा छु भनेर। टिभी नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिनहरूमा हजुरहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने like, comment and subscribe and share गर्न पनि नभुल्नुहोला।
स्वागत छ एलिनाजी तपाईँलाई।
हजुर नमस्ते।
आराम हुनुहुन्छ?
हजुर एकदम आरामै।
केमा बिजी हुनुहुन्छ पछिल्लो समयमा?
अहिले कहिलेकाहीँ म्युजिक भिडियो अनि मेरो आफ्नै हालत खराब टेलिसिरियल गरिरहेको छु, सिरियल प्लस मोडलिङ दुवैमा।
सिरियल पनि गरिराख्नु भएको छ, मोडल पनि गरिराख्नु भएको छ।
हजुर
कहिलेदेखि प्रवेश गर्नुभयो यता यो क्षेत्रमा?
यो क्षेत्र भनेको म नयाँ नै हो, मेरो 1.5-2 वर्ष भयो।
1.5-2 वर्ष भनेको नयाँ भन्न मिल्छ र भनेको अब अलिअलि अनुभव भयो नि त, दुई चारवटा सिरियल पनि गइसक्यो होइन।
हजुर गरेँ।
कस्तो हुँदो रहेछ यो मोडलिङ क्षेत्र सँगसँगै यो आर्टिस्ट भनौँ न सिरियल खेल्दाखेरि के अनुभव पाउनुभयो?
अनुभव त धेरै कुरा पाइयो नि, एकदम रमाइलो छ। अब सिरियल लाइनमा भनेको एउटा हुन्छ नि आफ्नो प्रतिभा देखाउने ठाउँ हो त्यो पनि होइन। आफूले बोल्न नसकेका कुराहरू त्यहाँनिर बोल्न सकिने अवसर पाइन्छ। एक अब मोडलिङ भनेको त्यही हो, आफूले जुन नाच्ने गाउने जुन एक्टिङहरू गर्न जुन गाउँठाउँमा गर्न नसकेका कुराहरूलाई चाहिँ एउटा भिडियोमा लिएर आउन सक्ने कुरा त्यही नै। अब फरक त त्यस्तै नै हो जस्तो लाग्छ।
सबैभन्दा राम्रो कुरा चाहिँ आफ्नो अभिनय मार्फत सबैलाई खुसी दिलाउन सक्ने एउटा होइन कलाकारिता भनेको त्यो क्षेत्र रह्यो।
हजुर
यो कलाकारिता क्षेत्रमा लाग्ने प्रेरणा चाहिँ कोबाट पाउनुभयो, कसरी पाउनुभयो होइन, यस्तो खालको यही क्षेत्रमा गएर चाहिँ केही बन्छु भन्ने खालको चाहिँ
नै यो चाहिँ यस्तो मैले यहाँभित्रै छिर्छु, यो कलाकार नै बन्छु भन्ने जुन सोच चाहिँ मैले बोकेको पनि थिइनँ। जुन हाम्रो स्कुलतिर जुन कलाकारहरू गएर त स्टेजमा नाचेको देख्दाखेरि ओहो कति राम्रो भन्ने जुन मनमा फिलिङ्स चाहिँ हुन्थ्यो, तर म यो कलाकारै बन्छु, म दुई चारवटा सिरियल खेल्छु, दुई चारवटा म्युजिक भिडियो बन्छु र एउटा पर्दामा देखिन्छु भन्ने सोच त मेरो छँदा नै थिएन र गर्न सक्छु भन्ने त आँट पनि थिएन कि। बाइचान्स कस्तो भयो भन्नुहुन्छ भने म एउटा जब गर्ने सिलसिलामा एउटा साथी भेट भयो जुन हालत खराब टेलिसिरियलमा उसले गर्दै रहेछ त्यसमा, अनि उसले गरेदेखिपछि जुन मेरो साथी पनि एउटा पर्दामा निस्क्यो भनेपछि कस्तो खुसी लाग्ने कि ओइ मलाई पनि कुरा गर्थ्यो म पनि जान्छु नि भने होइन। अनि त्यो सुटिङ हेर्न जाने क्रममा उनीहरूको जुन सुटिङमा कसरी बोल्दो रहेछ भन्ने कुरा हेर्दै गएपछि त्यहाँको डाइरेक्टरहरूसँग चिनजान भयो, कुराकानी भयो। त्यसै गरी चाहिँ साथीको मार्फतबाट म यो क्षेत्रमा प्रवेश गरेको हो।
प्रेरणा त्यसरी पाउनुभयो। तर तपाईँलाई मैले के सोधेँ भने यो जुन कलाकारिता क्षेत्रमा आउनुभन्दा अगाडि के बन्छु भन्ने लागेको थियो?
हजुर हजुर बन्छु भने त मलाई एकदम रहर चाहिँ बन्छु भन्दा पनि मेरो गाउँठाउँको चेलीबेटी जति पनि मेरो काका बा ठुलाबाका छोरीहरू छन् उनीहरूभन्दा म चेन्ज हुन्छ। हाम्रो गाउँमा चाहिँ जति पढे पनि कसैले पनि केही गर्न नसकेको होइन। अब छोरी भए बिहे गरेर जाने, छोरा भए विदेश जाने, अब म चाहिँ के गर्ने, म त बिहे पनि नगर्ने, अहिले तत्काल त बिहे नगर्ने, तैपनि उनीहरूभन्दा म फरक कसरी हुन्छ त। मैले रहर भनेको मेरो पुलिस बन्ने थियो, पुलिसमा भिड्दा पनि मेरो नाम ननिस्केपछि म कलाकारितामा जुन एउटामा प्रवेश गरेपछि अब म यसैमा निरन्तरता दिन्छु। यिनी हो जसरी भए पनि म उनीहरूभन्दा चेन्ज नै हुने हो, यो फिल्डमा त कोही पनि छैन भनेपछि त्यसै नै चेन्ज हुन्छु भन्ने कुरा चाहिँ त्यही नै हो मेरो।
अलिक सन्तुष्टि हुनुहुन्छ त? एउटा पुलिस बन्ने एम राख्नुभएको थियो, एउटा राष्ट्र सेवक बन्ने एउटा जुन उद्देश्य राख्नुभएको थियो, त्यतापट्टि हुन सकेन, कलाकारितामा आइरहनु भएको छ, सन्तुष्टि हुनुहुन्छ?
सन्तुष्टि नै छु, खुसी नै छु, किनकि मेरो यो दुवै लाइनमा कोही पनि हुनुहुन्न नि त। अब त्यता नभए नि यता छु नि त अहिले होइन, खुसी नै छु।
यसो बाटोतिर हिँड्दाखेरि पुलिस साथीहरू भनौँ न देख्नुहुन्छ नि, नेपाल प्रहरी जुन आफूले बन्न खोजेको व्यक्तिहरू त्यस्तो खालको देख्दाखेरि चाहिँ आफू त्यहाँ नपुग्दाखेरि कुनै अनुभव हुन्छ, त्यस्तो नमिठो अनुभव हुन्छ?
नमिठो यस्तो हुन्छ, मेरो आफ्नै साथीहरू पनि पुलिसमा अहिले धेरै नाम निकालिसक्नु भएको छ। हामी सँगै भिड्दाखेरि मेरो वैकल्पिकमा नाम निस्किन्छ, उनीहरू अहिले कोही ट्रेनिङमा छन्, कोही अहिले यतातिर ड्युटीतिर लागिसकेका छन्। अनि उही कस्तो छ ट्रेनिङ भनेपछि त यार नखाने चाहिँ कस्तो खाउँ खाउँ लाग्छ, खाएपछि छोड्न मन लाग्छ, यार तिमीले नखाए ठिकै गर्छन्, ओहो ठिक गरेछु त्यसो भए जस्तो त्यस्तो महसुस हुन्छ। मनमा दुखीपन, मैले जागिर खान पाइनँ जस्तो त्यस्तो दुखीपन चाहिँ हुँदैन।
मान्छेको मन कस्तो हुँदो रहेछ नि, आफूले जे गरे त्यो कुराहरू चाहिँ सन्तुष्टि नहुने, अर्काले गरेको राम्रो देख्ने एउटा जुन मनोभावना छ, तपाईँ कलाकारितामा अगाडि बढिरहनु भएको छ, तपाईँले उतातिर गर्न खोजेको काम नहुँदाखेरि उहाँहरूलाई सोद्धाखेरि ए ठिकै छ भन्ने लागेको छ भने तपाईँलाई यता कलाकारिता गर्दाखेरि चाहिँ ए मैले नि यो कलाकारिता नगर्न पाएको भए हुने रहेछ, बरु अन्य कुनै क्षेत्रमा जान पाएको भए हुने जस्तो लागेन?
हजुर हजुर हजुर। मलाई त्यो त किनकि मेरो यो दुइटादेखिबाट विकल्प केही पनि थिएन, म कहीँ गएर केही गर्छु भन्ने सोच पनि थिएन। अब यही नै हो, ठिकै छ, गुजारा चलाएकै छु, बाँचेकै छ, बाँच्नु नै ठुलो कुरा हो होइन, ठिकै छ।
तपाईँको घर परिवारबाट सपोर्ट कतिको छ?
सपोर्ट मेरो ड्याडी हुनुहुन्न, मम्मी, दाइ भाउजू र साना भाइ बहिनी हुनुहुन्छ।
हजुर।
अब त्यसमा चाहिँ कस्तो, अब म उहाँहरूले तैँले के गरिस् भनेर क्वेसन मलाई कहिले पनि उठाउनुहुन्न। बरु मैले गरेको भिडियोहरू अब पहिला त टिभीमा मेरो सिरियलहरू अहिले चाहिँ युट्युब च्यानलमा मात्रै आएको थियो भने पहिला हाम्रो कति 20-22 भागसम्म चाहिँ हामीले टिभीमै दिँदाखेरि घरमै मम्मीहरूले सबैले हेर्नुहुन्थ्यो। अनि त्यसपछिका अरू अरू भिडियोहरू चाहिँ मैले घरमा लगेर देख्दा ओहो गजब गरिछस् छोरी भनेर जुन आमाहरूले त हौसला दिँदाखेरि एकदम खुसी लाग्छ। सपोर्ट भनेको मेरो मम्मीको त्यही नै हो।
कलाकारिता क्षेत्रमा प्रवेश गरेका व्यक्तित्वहरूसँग कुराकानी गर्दा कतिपय व्यक्तित्वहरूको के कुरा आवाज आउँछ भने होइन, घर परिवारमा सपोर्ट अलिक कम हुन्छ, यो क्षेत्रमा कमाइको हिसाबमा पनि कम छ, हरेक विषयबाट हामी पेलिएका हुन्छौँ भन्ने खालको एउटा गुनासो पनि आउने गर्दछ।
हजुर हजुर
तपाईँकोमा त्यो रहेनछ, त्यो अत्यन्तै खुसीको कुरा हो, साथ सहयोग रहेछ होइन।
हजुर
अलिकति कुरा कहाँ जोडौँ भने हालत खराब कति एपिसोड लानुभयो अथवा कतिवटा चाहिँ खेल्नुभयो?
हजुर। 31 एपिसोड निस्किसक्यो, अहिले 31 निस्किसक्यो, अब 32 चाहिँ हाम्रो अब सुटिङ हुँदैछ, हाम्रो चाहिँ हप्तैपछि सुटिङ हुन्छ। यसमा चाहिँ मैले हरेक क्यारेक्टर निर्वाह गरेको छु। यस्तै भयो, निरन्तरता दिन नसके पनि कहिले चल्ने कहिले रोक्ने, कहिले एनटिभी प्लसको कहिले टिभी टुडे, यस्तै नाच्दा नाच्दै चाहिँ हाम्रो सिरियल अब कन्टिन्यू आउने भइरहेको छ। अहिले चाहिँ हामीले टिभीमा दिएका छैनौँ, हालत खराब युट्युब च्यानलबाट आइरहेको छ। हजुरहरूले सर्च गरेर पनि हेर्न सक्नुहुन्छ त्यसमा।
एक स्टार्टदेखि नै हुनुहुन्थ्यो तपाईँ?
म 9 भागदेखिबाट।
9 भागदेखि चाहिँ 31 भागसम्म छ, लगभग 18, 19, 20 भाग 21 भागसम्म पुगिसक्नु भएको छ।
हजुर हजुर।
कस्तो खालको क्यारेक्टर छ त्यहाँ तपाईँको?
त्यसमा मेरो
के के भूमिकामा दर्शकहरूले देख्न सक्नुहुनेछ?
एउटा इन्सपेक्टरको रोलमा देख्न सक्नुहुनेछ, त्यसमा एउटा नेवारको सस्नीको रोलमा देखिएको छु भने पछिल्लो समयमा आएर एउटा जडियाको बुढीमा पनि परेको छु म चाहिँ। कसैको गर्लफ्रेन्ड यस्तै घुमफिर आइरहेको छ रोलहरू।
एउटा मात्रै छैन, तपाईँको रोल धेरैवटा चाहिँ छ भन्न सकिन्छ।
हजुर
हालत खराब एउटा सिरियलको यो नामबाट पनि हामी बुझ्छौँ होइन, यसले दिन खोजेको सन्देश के हो?
हजुर। अब हालत खराब भनेको चाहिँ हुन्छ नि, मानिलिउँ अब तपाईँले कुनै काम गर्दै खोज्नु भएको छ भने त्यो काम चाहिँ पुरै नहुने क्या, एउटा लाएर भड्काइदिन्छ, बिगारिदिन्छ, तपाईँको त्यो काम पुरै हुँदैन, त्यो हालत खराब नै बनाइदिन्छ, खराब हुन्छ, जस पुरा हुँदै नहुने काम कसैको पनि पुरा हुँदैन, त्यसमा बिचमा टुङ्गिन्छ कि त्यो चाहिँ।
हरेक टेलिसिरियलहरूमा एउटा सन्देश बोकेको हुन्छ।
हजुर
कतिपय टेलिसिरियलहरू भनौँ, गीत सङ्गीतका क्षेत्रमा भनौँ, अन्य कुनै सृजनाहरूको क्षेत्रमा भनौँ होइन, एउटा समाजलाई भङ्ग पार्नेतिर मात्रै पनि गइरहेको जस्तो देखिन्छ कि ताकि हुनुपर्ने निष्कर्ष नदिएको कि दिनुपर्ने, त्यस कारणले गर्दाखेरि कतिपय व्यक्तिहरूलाई ए यो त यस्तै रहेछ भनेर त्यतातिर ध्यान आकर्षण गराएको पनि देखेका छौँ होइन।
हजुर हजुर
तपाईँहरूको यो सिरियलबाट तपाईँले जुन क्यारेक्टर भूमिका निर्वाह गर्नुहुन्छ नि, त्यो निर्वाहबाट चाहिँ दर्शकहरूले के पाउने, के सिक्ने,
हजुर। अनि जुन अहिले कस्तो हुन्छ भने हरेक कुरामा हाम्रो जुन सिरियलमा मात्र नभएर अरू जोकै सिरियलमा हेर्दा पनि अहिले जुन समाजमा घटिरहेका घटनाहरूलाई नै प्रस्फुटन गर्ने हो होइन। अब अहिले हाम्रो चाहिँ कस्तो भने अर्काको स्वास्नी बोकेर लिएर हिँड्यो, अब यसलाई चाहिँ के गर्नुपर्छ, अब जडाले जाँड खान्छ, जाँड खानेलाई कस्तो सजाय दिने, पुलिसको काम के हो त्यहाँनिर होइन। अब कस्तो हुन्छ भने अब एउटै समाजमा सबै इमान्दारिता मान्छे मात्र नभएर एउटा फटाइ गर्ने मान्छे पनि हुन्छ, हरेक किसिमका मान्छेहरू जन्मेर एउटा समाज एउटा गाउँठाउँ बनेको हुन्छ नि। त्यो सिरियलमा पनि त्यस्तै छ कि मानिलिउँ अस्तिको एपिसोडमा चाहिँ हाम्रो के थियो भन्नुहुन्छ भनेपछि अर्काको बुढी बोकेर हिँड्ने, बुढी लाने सिन, अनि त्यसपछिबाट कसैले भड्काइदिने, उही त चाहिँ योलाई चाहिँ भने मान्छेलाई चाहिँ अब हुन्छ नि बिहोस पारेर कुर्ता कुर्ता मान्छे मर्छ, मऱ्यो होला भने डोकामा बोको पारेर फाल्ने जुन कतिपय घटनाहरू चाहिँ मान्छेले भिरबाट फालेको जुन घटनाहरू देखिरहँदाखेरि चाहिँ सेम त्यही त्यही घटना चाहिँ हाम्रोमा नै आइरहेको छ कि। त्यस्तो त्यस्तै नै छ। अब पुलिसले के काम गर्छ भन्ने कुरा हजुरलाई राम्ररी नै थाहा छ नि, त्यस्तै कुटाइ पिटाइका कामहरू त्यस्तो त्यस्तै नै।
समसामयिक विषयलाई समेट्न खोज्नु भएको छ होइन।
हजुर।
यो मोडलिङ क्षेत्र भनौँ, यो आर्टिस्ट क्षेत्र भनौँ होइन, के के कुरामा ध्यान दिनुपर्ने रहेछ कि यसलाई सुधार गर्नको निमित्त के कस्ता कठिनाइहरू आउँदो रहेछन्?
कठिनाइहरू त एउटा कस्तो हुन्छ भनेपछि मानिलिउँ अब एउटा नयाँ मान्छे र एउटा गरिसकेको दुई चारवटा गर्ने र एउटा फर्स्टमा गर्ने आउने मान्छेमा धेरै फरक हुन्छ। जुन मानिलिउँ मैले सुरुवाती क्रममा गर्दाखेरि मैले धेरै टेक खान्थेँ भने मैले गर्दै गएपछि मैले टेक खान छोडेँ। एक अर्को कुरा भनेको मोडलिङ गर्दाखेरि जुन कसरी कुन मानिलिउँ एउटा स्याड सङमा त अब रुने गीत छ, रुनेमा चाहिँ पुरा हाँसेर गऱ्यो भने कि त्यो त कुनै पनि अर्थ रहँदैन होइन। हरेक कुरा सिक्ने अवसर चाहिँ त्यहाँबाट पाइँदो रहेछ, त्यही
लिपसिङ पनि गर्नुपर्छ, लिपसिङ भन्नाले आवाज पनि दिनुपर्छ होइन।
दिनुपर्छ। हजुर
कतिको त्यो मिलाउन चाहिँ अब जस्तो अभिनय र आवाज मिलाउनको लागि कतिको कठिनाइ हुन्छ?
हजुर। मलाई चाहिँ त्यस्तो कठिनाइ त बरु बोल्नमा नि ठिकै लाग्छ, अनि त्यो लिपसिङ दिनलाई पनि ठिकै लाग्छ, त्यस्तो नराम्रो चाहिँ कठिनाइ मैले जान्दै जानिनँ। जस्तो मानिलिउँ कस्तो हुन्छ भने अब मैले गर्नै जानेको छैन, अब मलाई भित्रबाट चाहिँ गर्न आउँदैन र बाहिर चाहिँ म देखाउनको लागि गर्छु भने त कहिले पनि त्यो राम्रै हुँदैन कि। अब भित्रैबाट इच्छा छ भने त त्यसले गर्न सक्ने हो नि होइन, त्यो भएर चाहिँ मलाई भित्रदेखिबाट इच्छा थियो दुवैतिर, त्यही भएर त्यस्तो सजिलै लाग्छ दुवैतिर।
अब यो कलाकारिता क्षेत्रको अलिकति म तपाईँलाई समस्याका विषयमा प्रश्न सोध्छु।
हजुर
कलाकारिता क्षेत्रभित्र देखिने समस्याहरू के रहेछन्? तपाईँ 1.5 वर्ष 2 वर्षदेखिको यो क्षेत्रमा निरन्तर लागिरहनु भएको छ, के के समस्याहरू चाहिँ आइपर्दो रहेछन्?
हजुर, अहिलेसम्म चाहिँ मलाई त्यस्तो समस्या केही पनि आएको छैन।
होइन, कहिलेकाहीँ टाइम म्यानेज गर्न समस्या होला, कहिलेकाहीँ चाहिँ अब विविध कारण होला नि त।
यस्तो हुन्छ जस्तै अब सुटिङमा चाहिँ कस्तो हुन्छ भनेपछि अब म्युजिक भिडियो भनेको चाहिँ अब त्यहाँ जाने बित्तिकै रेगुलर भइ नै हाल्छ।
हजुर,
अब यो यता सिरियलतिरकोमा चाहिँ कस्तो हुन्छ, ल तपाईँको 9 बजे चाहिँ टाइम छ है, तपाईँ 9 बजे आइपुग्नु भने तपाईँको 9 बजे ट्रेक छ भन्यो भने अर्काले टेक खाइदिइरहेको हुन्छ, आफ्नो टेक चाहिँ बेलुका 6 बजे आइदिरहेको हुन्छ क्या। अब समस्या भनेको चाहिँ घर जाने बेला अब बेलुका हुन्छ बिहान बोलायो, अब बिहानदेखिबाट गएर बसी बसी कुरी कुरी अर्काले टेक हेर्दा हेर्दा अल्छी लाग्छ, समस्या चाहिँ त्यही नै हो, त्योभन्दा बाहेक अरू समस्या केही पनि छैन।
त्यो त एउटा व्यवस्थापन समस्या भयो होइन।
हजुर
मैले तपाईँलाई सोध्न खोजेको चाहिँ आफू अब घर छोडेर बाहिर बसिरहनु परेको अवस्थाहरू हुन सक्छन्, त्यसमाथि पनि अलिकति अब मैले भन्न खोजेको के हो भने अहिले पनि पुरुष प्रधान देश भनेर चाहिँ नेपाललाई चिनिन्छ।
हजुर
त्यसकारण पनि यहाँ एउटा महिला भएर अगाडि बढिरहँदाखेरि त्यस्ता विविध खालका समस्याहरू आउन सक्छन्। एउटा सुटिङ स्पोटमा भएको समस्या व्यवस्थापन कमजोरी भनौँ, एउटा समाजबाट आफू अगाडि बढ्न खोज्दाखेरि आइपर्ने अलिकति नेपालकै स्तरमा हेऱ्यो भने, नेपालभरिमै हेऱ्यो भने आइपर्ने समस्याहरूमा चाहिँ महिला भएको नाताले कतिखेर अब हिँड्न, बस्न, खान त्यस्तो बेलामा आइपर्ने समस्याहरू चाहिँ सोध्न खोजेको थिएँ मैले।
हजुर हजुर, यसमा चाहिँ जुन म यस्तो भ्याली बाहिर पनि म धेरै ठाउँमा गएको छु र पनि मैले अहिलेसम्म यस्तो समस्याहरू भोगेको छैन। एक कस्तो हुन्छ भने मेरो घर फ्यामिलीलाई मैले फोन गरेर ल मम्मी म यहाँ जाँदैछु है भनेपछि उहाँहरू ढुक्क हुनुहुन्छ कि म त्यहाँ गएँ छोरी के भयो, मैले किनकि बेला बेलामा इन्फर्मेसन गरिरहेको हुन्छ कि म यहाँ छु, म यस्तोमा छु भनेर। मैले अहिलेसम्म त्यस्तो समस्या झेलेको छैन। एक अर्को कुरा भनेको मेरो गाउँठाउँबाटै कुरा गर्दाखेरि हरेक छोरीहरू चाहिँ यस्तोमा मेरो गाउँमा कोही पनि लागेको पनि छैन र म लाग्दा पनि मैले यस्तो समस्याहरू कहिले पनि भोगेको पनि छैन कि एकदम सहज म जोसँग गए पनि एउटा विश्वासको आधारले नै लाग्ने हो। यदि कसैले डोमिनेट गरेर बोल्न खोज्छ, कसैले छुइछाइ गरेर चाहिँ हामीलाई नचाहिँदो व्यवहार देख्न खोज्छ भने म फेरि त्यसलाई त्यसमा त्यो ठाउँमै ठिक पार्ने मान्छे हो, किनभने म पछि हट्दै हट्दिनँ त्यस्तो कुराहरूमा।
एकदम कडा।
त्यो भएर मलाई अप्ठ्यारो महसुस कुनै पनि छैन। जो कोहीले भन्छ यसमा त बोल्नै हुँदैन, यो त कडा छ भन्नुहुन्छ कि होइन, अनि त्यो भएर मलाई यस्तो अप्ठ्यारो महसुस कहिले पनि भएकै छैन।
अहिलेसम्म जो सहज तरिकाले नै आफ्ना दैनिक कार्यहरू चलाइराख्नु भएको छ।
हजुर
अलिकति आर्थिकको पाटो जोडौँ है छोटोमा।
हस्
यसबाट आर्थिक उपार्जनको कुरा हो, बाँच्नु त पर्छ सबैले होइन।
हजुर।
के कसरी त्यो आर्थिकहरू चाहिँ तपाईँलाई सन्तुष्टि भइरहेको छ कि छैन यसबाट प्राप्त?
यस्तो अब प्राप्त भनेको अलिअलि त जुन आफूलाई खाना लाउनको लागि खर्च त मैले पुर्याइरहेको हुन्छ, प्लस म जब पनि गर्छु होइन। अब जब नगरिकन त यो फिल्डमा त टिक्न पनि सकिँदैन, पार्ट टाइम जब पनि एकातिर छ।
एक्स्ट्रा जब पनि गर्नुहुन्छ, भन्न मिल्छ भने भन्नुहोस् के जब गर्नुहुन्छ?
हजुर, म स्वदेशी लघुवित्तमा जब गर्छु, अनि अब त्यता पनि यता पनि मिलाएर टाइम म्यानेज गरेर ल सर यस्तो छ है आज भने सरहरूले यसो मनायो होइन, ल सर जान्छ है भन्यो होइन, ल हुन्छ हुन्छ जानुहोस् भन्नुहुन्छ, त्यही हो, त्यसो गरेर नै म्यानेज गरिरहेको
हजुर, ए जस यता एउटा यता अफिसमा काम गरिरहँदाखेरि पनि तपाईँलाई बाधा चाहिँ भएन
छु। छैन।
भनेपछि यता यो जब गरेर नगरेर चाहिँ हो भने बाँच्न अलिक कठिन हुने हो नेपाली कलाकारिता क्षेत्रमा।
हजुर, त्यस्तो प्रोग्राम अरूलाई अब कस्तो हुन्छ भने मैले त मेरो आधारमा मैले चिन्ने हो नि त होइन, अरूले कसरी जिरहेको छ भन्ने कुरा मलाई थाहा हुँदैन।
हजुर,
जुन मलाई चाहिँ कस्तो लाग्छ भने म प्रोग्रामतिर पनि हिँडिरहेको हुन्छु, त्यो भएर पनि ठिकै छ। मानिलिउँ अब एक महिनासम्म जति पैसा मैले जब गरेर एक महिनामा कमाउने पैसा छ भने मैले 2 दिन नाचेको भएर कमाइरहेको हुन्छु, ठिकै छ, बाँच्न सकिएको छ भनौँ न। अब एक महिना जब गरेर त स्यालेरी कहिले आउला भनेर 30 दिन कुरेर बस्ने र 2 दिनमा कमाउनुमा त धेरै फरक छ होइन।
फेरि त्यो कन्टिन्यू पनि त नहोला नि त, यसको सिजन अफ सिजन पनि त होला नि होइन र भनेको।
अनि कन्टिन्यू अफ सिजनको बिना जब छ नि त मेरो।
अनि फेरि सबै ठाउँमा अब सबैसँग लिङ्कअप भए त राम्रो भयो। अब अलिकति नयाँ भनौँ न हुँदाखेरि त अलिकति इस्टाब्लिस हुन गाह्रै हुन्छ।
हजुर हजुर
जे भए पनि तपाईँले म्यानेज गरेर यताउता गरेर अगाडि बढिरहनु भएको छ।
हजुर
अझ पनि अगाडि बढ्नु शुभकामना छ हाम्रो टिभी नेपालको तर्फबाट।
हस्।
र सँगसँगै मैले सोध्न छुटाएका यो चाहिँ म भन्छु हाम्रो टिभी नेपाल हेरेर रहनुभएका सम्पूर्ण दर्शकहरूलाई भनेर के त्यस्ता मनमा लागेका खुल्दुलीहरू छन्?
त्यस्तो खुल्दुरहरू त केही पनि छैन। मेरो मनमा लागेका जिज्ञासा भन्दा पनि मेरो हरेक कुरालाई हजुरहरूको माझमा ल्याएर एउटा प्रश्न पारिदिने अवसर दिनुभएकोमा thank you so much भन्न चाहन्छु। टिभी नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिनहरूमा हजुरहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने like, comment and subscribe and share गर्न पनि नभुल्नुहोला भन्न चाहन्छु।
धन्यवाद लिना थापाजी।
हस्, thank you.